यो स्थान गैरीगाउँ हो। गैरीगाउँ सुकुम्बासी बस्ती अवलोकन गर्न, भिजिट गर्न हामी आएका छौँ। पछिल्लो अपडेट यस्तो छ, हिजो आजको अपडेट, नयाँ न्यू अपडेट तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको यो सरसफाइ गरिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ भग्नावशेष, गैरीगाउँ सुकुम्बासी बस्तीको भग्नावशेष तपाईँ हामी देख्न सक्छौँ। ल यसरी सफा गरिएको छ, इँटाहरू फलामहरू सबै लगिसकिएको रहेछ, केही थोडा बहुत देखिन्छ। ल यस्तो किसिमको छ। यो बागमती नदी यसरी बगेको छ तलतिर, तपाईँ हामी देख्न सक्छौँ भने यो गैरीगाउँको सुकुम्बासी बस्ती पछिल्लो अपडेट तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको रहेछ। तपाईँ हामी यता वाल देख्न सक्छौँ, नदी नियन्त्रण गरिएको वाल छ र यहाँ अगाडि चाहिँ यस्तो किसिमको सुकुम्बासी बस्ती थिएछ, तपाईँ हामी देख्न सक्छौँ। पहिला यहाँ आउनलाई अलिक गाह्रो थियो, विभिन्न सरसामानहरू उठाउन बाँकी थियो र भत्काउँदै गर्दा प्रवेश गर्न पनि निषेध थियो। अलिक टाढैबाट भिडियो गर्नुपर्ने, लिनुपर्ने, टाढैबाट हेर्न आउनेहरूको घुइँचो प्रशस्तै थियो भने अहिले चाहिँ यसरी भित्र प्रवेश गर्न दिइन्छ। भित्रभित्र प्रवेश गरेर घुम्न, हेर्न, भिजिट गर्न पाइन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यस्तो किसिमको छ अहिलेको लेटेस्ट अपडेट। हिजो आजको नयाँ अपडेट यस्तो किसिमको छ। म यहाँ अवलोकन गरिरहेको छु, स्थलगत भ्रमण गरेर अवलोकन भिजिट गरिरहेको छु साथीहरू। यो गैरीगाउँको सुकुम्बासी बस्ती। ल तपाईँ हामी देख्न सक्छौँ, म स्थलगत भ्रमण गरेर गैरीगाउँ सुकुम्बासी बस्ती अवलोकन गरिरहेको छु। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती यस्तो रहेछ। यो गैरीगाउँको सुकुम्बासी बस्ती हो। ल हेर्नुहोस् त, यस्तो छ सुकुम्बासी बस्ती। गैरीगाउँको पछिल्लो अपडेट, गैरीगाउँ सुकुम्बासी बस्ती यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ, म यसरी हिँडेँ, वरिपरिको अवलोकन स्थलगत भ्रमण गरिरहेको छु। ल दर्शकवृन्द साथीहरू, यहाँलाई शान्तिनगर गैरीगाउँको सुकुम्बासी बस्तीको पछिल्लो अपडेट अवलोकन गर्न कस्तो छ, के छ, कौतूहलता जिज्ञासा लागेको यो भिडियोले पक्कै मेटाउँछ होला। तपाईँ हामी देख्न सक्छौँ अहिले गैरीगाउँको सुकुम्बासी बस्तीको भग्नावशेष यस्तो किसिमको देख्न सकिन्छ। इँटा फलामहरू व्यवस्थापन गरिसकेको छ, सम्पूर्ण सामानहरू लगिसकिएको छ भने खाली माटाका थुप्राहरू र कचर मचर फोहोर मैलाहरू मात्रै रहेको देख्न सकिन्छ है। सम्पूर्ण सामानहरू, चाहिने सामानहरू यथोचित व्यवस्थापन भइसकेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, भिडियोबाट पनि हामीले देखिसक्यौँ, यहाँ माटोहरू, टुक्रा टाक्रीहरू, फोहोर मैलाहरू मात्रै छ, समाउन मात्रै बाँकी रहेको हामी देख्न सक्छौँ। अब म यसरी अवलोकन गर्दै हामी अलिकति अगाडिबाट म फर्केँ, फेरि म फर्केर ठ्याक्कै पारिपट्टि रहेको चाहिँ शान्तिनगर सुकुम्बासी बस्ती हो। यहाँ अगाडि रहेको छ यो बागमती नदी, तपाईँ हामी देख्न सक्छौँ। यो बागमती नदी यसरी सललल बगेको छ। यो बागमती नदी यता म स्थलगत भ्रमण गरिरहेको स्थान चाहिँ, यो स्थान चाहिँ गैरीगाउँ सुकुम्बासी बस्ती थियो, अब रहेन। अब यो स्थानमा के बन्छ, कसो हुन्छ, पूर्वाधार तयार हुन्छ अथोरिटीले भनिएको छ, सम्बन्धित निकायले भने। अब पारिपट्टिको चाहिँ शान्तिनगर सुकुम्बासी बस्ती हो। अब हामी यो गैरीगाउँ सुकुम्बासी बस्ती हुँदै स्थलगत भ्रमण गर्दै हामी पारिपट्टि रहेको शान्तिनगर सुकुम्बासी बस्तीतर्फ हामी जान्छौँ है त। एउटा पुल यहाँ तल छ, पुल तरेर, पुल क्रस गरेर म शान्तिनगर सुकुम्बासी बस्तीतिर लाग्छु। अलिकति तलतिर पुल छ, पुल भएर म शान्तिनगर सुकुम्बासी बस्तीतर्फ लाग्छु है त। ल दर्शकवृन्द साथीहरू, गैरीगाउँ सुकुम्बासी बस्ती हुँदै अब म पारिपट्टि रहेको शान्तिनगर सुकुम्बासी बस्तीतर्फ लाग्दैछु। ल तपाईँ पनि देख्न सक्छौँ, म नजिकै पुल नजिकै आइपुगेँ। अब फटाफट म यसरी अगाडि बढेँ। तपाईँ हामी देख्न सक्छौँ, म फटाफट अगाडि बढ्दैछु। यहाँको सुन्दर बजार बस्ती हुँदै म यता पुल भएर पारिपट्टि जान्छु है त। ल यसरी जान सकिन्छ। एउटा पुल छ, सानो पुल। यहाँ म ल ओके भाइ, धन्यवाद, राम्रो पढ्नुपर्छ। ल यसरी जानुपर्छ। तपाईँ पनि देख्न सक्छौँ यतापट्टि गैरीगाउँको सुकुम्बासी बस्ती हुँदै पुल तरेर म शान्तिनगर सुकुम्बासी बस्तीतर्फ लाग्दैछु। यो बागमती पुल हो, तपाईँ पनि देख्न सक्छौँ। यो गाडी गुड्दैन यो पुलमा, मान्छे हिँड्ने पुल हो। र यता बागमती नदी यसरी बगिरहेको छ, तपाईँ पनि देख्न सक्छौँ भने म यसरी यो पुल भएर पारी क्रस गरेँ। अब हामी शान्तिनगरतर्फ पुग्यौँ। हामी गैरीधारा हुँदै शान्तिनगरतर्फ पुग्यौँ। शान्तिनगर सुकुम्बासी बस्ती अवलोकन गर्न हामी जान्छौँ है त। यसरी अगाडि बढ्छौँ। शान्तिनगर सुकुम्बासी बस्ती कसरी व्यवस्थापन गरिएको छ पछिल्लो अपडेट अवलोकन गर्न म जाँदैछु। यसरी अगाडि बढ्दै हामी अगाडि बढौँ। ल अगाडि यसरी बढ्न सकिन्छ। शान्तिनगर सुकुम्बासी बस्ती अहिले कस्तो छ ल हेर्नुहोस्। शान्तिनगर सुकुम्बासी बस्ती घर टहरा भत्काइसके पछाडिको पछिल्लो अपडेट तपाईँ हामी देख्न सक्छौँ। अब यहाँ के बन्ला ल अनुमान गर्नुहोला। अथोरिटीले भत्काइसकेपछि यसरी हेर्नुहोस् त, काठपात, इँटा, फलाम सम्पूर्ण व्यवस्थापन भइसकेको छ। ल हेर्नुहोस् त, सम्म देखिन्छ। ल यता देख्न सकिन्छ यसरी पहिला उरुङ घरका भग्नावशेष देखिन्थ्यो भने अहिले हेर्नुहोस् त इँटाहरू व्यवस्थापन भइसकेको छ, फलामहरू देख्न सकिँदैन। ल हेर्नुहोस्, घरका जगहरू देख्न सकिँदैन, यस्तो किसिमको भग्नावशेष देख्न सकिन्छ। वरिपरिको बजार बस्ती यस्तो किसिमको छ। यो शान्तिनगर नदी किनारमा रहेको अव्यवस्थित सुकुम्बासी बस्ती भनिएको शान्तिनगर ल यस्तो छ। अथोरिटीले भत्काइसकेपछि पछिल्लो अपडेट यसरी व्यवस्थापन गरिएको छ। घर टहरामा रहेको भग्नावशेष अहिले यस्तो अवस्थामा छ, तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस्, म शान्तिनगरको सुकुम्बासी बस्ती अगाडि छु। ल तपाईँ पनि देख्न सक्छौँ, शान्तिनगर सुकुम्बासी बस्तीको भग्नावशेष अगाडि अवलोकन गरिरहेको छु, भिजिट गरेको छु, तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस् त, शान्तिनगर सुकुम्बासी बस्तीको अवस्था पछिल्लो अपडेट यस्तो छ। ल तपाईँ पनि देख्न सक्छौँ, यो बागमती नदी यसरी बहेको छ। बागमती नदीको किनारमा घर टहरा बनाइएको थियो यसरी। ल तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस् त, यो बागमती नदीलाई यसरी वाल उठाइएको छ, दायाँ बायाँ प्रिभेन्सन गरिएको छ वाल, तर वाल अझै उठाउनु पर्ने देखिन्छ। ल यस्तो किसिमको शान्तिनगरतर्फको बजार बस्ती नदी किनारसँगैको यो भग्नावशेषहरू यो शान्तिनगर सुकुम्बासी बस्तीको भग्नावशेष हो, तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस् त, शान्तिनगर सुकुम्बासी बस्ती अगाडिको दृश्य ल यस्तो किसिमको छ शान्तिनगर सुकुम्बासी बस्ती। ल हेर्नुहोस्, यस्तो फैलिएको थियो सुकुम्बासी बस्ती, घर टहराहरू ब्लकका, काठ बाँसका र पक्की पक्की घरहरू पनि थिए, ठुल्ठुला बिल्डिङहरू पनि थिए। यसरी भत्किएको छ र अथोरिटीले भत्काइसकेपछि अहिले भत्काउने कामहरू विभिन्न ठाउँको बन्द भएको छ। अहिले अघिल्लो चरणको यो भत्काइएको सुकुम्बासी बस्ती अहिले पछिल्लो अपडेट तपाईँ हामी देख्न सक्छौँ, यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी यो सामग्रीहरू यथोचित व्यवस्था गरिसकेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ वरिपरिको दृश्य यस्तो छ भने हामी यहाँको दृश्य अवलोकन गर्दै पारिपट्टि पनि हेरौँ है। ल दर्शकबिन साथीहरू, यो शान्तिनगरको सुकुम्बासी बस्ती हुँदै हामी बिस्तारै पारिपट्टि पनि जाउँ। तपाईँ हामी देख्न सक्छौँ यो अगाडिको बागमती नदी हामी देख्नै लागेको अवस्था छ। वारिपारी बागमती नदीले छेकेको छ। अब यहाँ पुल छैन, तलबाट देखिरहनु भएको छ बागमती नदी यसरी बगिरहेको छ। यो बागमती नदी वारीबाट पारिपट्टिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ शान्तिनगरको सुकुम्बासी बस्ती हुँदै गैरीगाउँको सुकुम्बासी बस्ती पारिपट्टिको यो देखिरहेको चाहिँ गैरीगाउँ सुकुम्बासी बस्ती हो। यसरी गैरीगाउँ सुकुम्बासी बस्ती र शान्तिनगर सुकुम्बासी बस्ती वारिपारी थियो। विशाल विशाल घरहरू पनि थिए र सानातिना घरहरूदेखि लिएर बाँस काठका पक्की घरहरू पनि थिए। घरको सम्पूर्ण भग्नावशेषहरू हामी देख्न सक्छौँ। यो स्थानको सुकुम्बासी बस्तीको घर टहरा भत्काइसकेपछिको भग्नावशेष यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ र बागमती नदी पनि यसरी बगिरहेको तपाईँ हामी देख्न सक्छौँ। बागमती नदी किनारमा बनेका यी घर टहराहरू भत्काइसकिएको र पछिल्लो अपडेट तपाईँ हामी देख्न सक्छौँ। बागमती नदी यसरी बगेको छ, तपाईँ हामी देख्न सक्छौँ। सलल बगेर यसरी गएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल हामी तपाईँ देख्न सक्छौँ यसरी नजिकैबाट यो शान्तिनगरको सुकुम्बासी बस्ती यस्तो किसिमको देख्न सकिन्छ। वरिपरिको सुन्दर बजार बस्ती पनि यसरी देख्न सकिन्छ भने सँगै रहेको वारिपारीको सुकुम्बासी बस्तीहरू, पारिपट्टिको गैरीगाउँ सुकुम्बासी बस्ती भत्काइएको स्थान हो, व्यवस्थापन गरिएको सुकुम्बासी बस्ती भने यो सँगै उभिएको म स्थलगत भ्रमण गरिरहेको यो स्थान चाहिँ शान्तिनगर सुकुम्बासी बस्ती हो। यस्तो विशाल छ। पछिल्लो अपडेट तपाईँ देख्न सक्छौँ। शान्तिनगर गैरीगाउँको सुकुम्बासी बस्तीको पछिल्लो अपडेट कस्तो छ, के छ, यहाँहरूलाई लागेको जिज्ञासाहरू, कौतूहलता यो भिडियोले पक्कै पनि मेटायो होला। अब तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यावलोकन गराउँदै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले मैसँग जोडिएर सब्सक्राइब गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै यहाँहरूको दिन शुभ रहोस्। हस्त, बाई बाई, नमस्कार।